स्वागत छ तपाईँहरूलाई।
नमस्ते।
सबैभन्दा स्वागत गर्न चाहन्छु सुटिङ रिपोर्टलाई चाहिँ घर उपलब्ध गराइदिनु हुने घरबेटी बाहरूलाई। नमस्ते छ घरबेटी बा।
नमस्कार।
आरामै हुनुहुन्छ?
आरामै छु।
हजुरको नाम भनिदिनुहोस् न एकचोटि।
मेरो नाम किशोर खड्का हो।
घरबेटी आमाको पनि नाम भनिदिनु न।
मेरो सानो।
सानो खड्का।
खड्का।
अनि तपाईँहरूलाई सुटिङले कतिको डिस्टर्ब गरेको?
मलाई त सुटिङले धेरै उपलब्ध एकदम राम्रो जस्तो लागेको छ।
घरबेटी बाले भनिहाल्नुभयो राम्रो लागेको छ उहाँलाई सुटिङ। ल कलाकारले चाहिँ भन्नुहोस् घरबेटीहरूलाई कतिको डिस्टर्ब गर्नुभएको छ?
धेरै डिस्टर्ब गरेका छौँ घरबेटीहरूलाई त।
हामीले त डिस्टर्बै गरेका छौँ घरबेटीलाई। अब उहाँहरूले चाहिँ अब भनौँ न, भनेको ठाउँमा उहाँहरूले चाहिँ अब हामीले चाहिँ अलिकति दुःखै दिइरहेछौँ भन्नु पर्यो, अब त्यसरी बुझ्नु पर्यो।
हजुर, सर्वप्रथम हाम्रो यो सुटिङ युनिट घर मिलाउने चाहिँ हाम्रो अजय खड्का हुनुहुन्छ, उहाँको चाहिँ आफन्त पर्नुहुन्छ है। हाम्रो अजय खड्कालाई चाहिँ एकदम रोमान्टिक नेपालको तर्फबाट एकदम धन्यवाद छ।
Thank you so much.
अनि यसै गरी अब हाम्रो चाहिँ सुटिङलाई चाहिँ फुल सपोर्ट गर्ने हुनुहुन्छ हाम्रो बिन्दु केसी, उहाँलाई पनि स्वागत छ। अनि यसै गरी हुनुहुन्छ अर्को दिदी हाम्रो सानो मगर दिदी, तपाईँलाई पनि स्वागत छ है। विशेष गरी चाहिँ अब सबैको हात छ। अब हाम्रो यो निम्तोलाई स्वीकार गरेर यहाँसम्म आइदिनु भएको रबिना बादीलाई पनि एकदम धन्यवाद छ है।
thank you,
यति भन्दै अब तपाईँहरूले भन्नुहोस् पालो गरी गरी यहाँ सिनियरको रोल कसले खेलेको छ सबभन्दा? यो टिममा सिनियर को होला? सिनियर
यो टिममा सबैभन्दा सिनियर त मै नै हो, म अजय खड्का।
अब त्यसो भए तपाईँबाटै सुरु गर्छु। सानो छोटो 30 सेकेन्डमा तपाईँले भनिदिनुहोस् तपाईँको रोलको भूमिकाको बारेमा र यो ठाउँमा के कस्तो छ होइन, अभिनय के कस्तो छ, डाइरेक्सनदेखि ल्याएर सबैको चाहिँ 30 सेकेन्डमा तपाईँले प्रशंसा गरिदिनुहोस्।
ओके, हुन्छ। नमस्ते, म अजय खड्का। हाम्रो यो सन्चै भनी सिरियल अब अहिले हामीले सुटिङ गरिरहेछौँ। सिरियलको यो भाग पनि 20-25 नै पुगिसक्यो होला सायद। अब यो बुढानीकण्ठ नारायण थानमा चाहिँ भइरहेको छ यो सुटिङ। र हाम्रो डाइरेक्सनमा गर्नुभएको छ टेकेन्द्र कार्की सरले, उहाँले डाइरेक्सन गरिरहनु भएको छ। र हामी कलाकारहरू पनि निकै छौँ, सबैजना हामी मिलेर गरिरहेछौँ। यहाँ डिस्टर्ब भने घरपेटीलाई डिस्टर्ब त अब हल्का त भइहाल्छ, त्यो हजुरहरूले बुझिहाल्नुहुन्छ। तर उहाँहरूले डिस्टर्ब भयो भनेर हामीलाई चाहिँ केही कम्प्लेन पनि गर्नुभएको छैन। एकदम खुसी लागेको छ। हामीलाई सपोर्ट पनि धेरै दिइरहनु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। र अब हाम्रो यो सुटिङ हुने क्रममा अहिलेसम्म चाहिँ अब म एउटा बाको क्यारेक्टर गरेको छु मैले। अब डायलगहरू पनि त्यस्तै छ, म्याथ सिक्ने, इङ्ग्लिस सिक्नेको बाउ म। र अब यहाँ हुनुहुन्छ अर्को हाम्रो सुनिल नापित।
नमस्ते, म कलाकार सुनिल नापित। अजय सरले भनिहाल्नुभयो, उहाँले चाहिँ बुवाको भूमिका निर्वाह गर्नुभएको छ। त्यस्तै गरेर मैले चाहिँ एउटा गाउँको साथी, उहाँको साथीको रूपमा मैले भूमिका गरेको छु। र हाम्रो क्यारेक्टरमा हामी जता पनि गएर फिट भइरहेका छौँ, सबैलाई जिस्काउने, भत्काउने अनि जिस्काउने कामहरू भइरहेको छ। यति भन्दै म मेरो कुरा यहीँ टुङ्ग्याउँछु। अब बाँकी रह्यो यता साथीहरूको।
अब यहाँ पछाडि मैले देखिरहेको छु हाम्रो बिन्दु केसी दिदीले चाहिँ केही भनिदिनु न सुटिङको बारेमा, तपाईँलाई कस्तो भइरहेछ, सुटिङ युनिटले व्यवहार कस्तो गर्नुहुन्छ होइन, तपाईँलाई कस्तो लागेको छ सुटिङ, डाइरेक्सनले कस्तो व्यवहार गर्छ, कलाकारहरूले कस्तो व्यवहार गर्नुहुन्छ, घरबेटीको के छ, भनिदिनुहोस् न सम्पूर्ण कुराहरू।
नमस्ते, म तेस्रो लिङ्गी मोडल बिन्दु केसी। अनि म चाहिँ सुटिङको बारेमा यस्तो भन्छु के अरे, अब हामी जस्तो तेस्रो लिङ्गीलाई जुनसुकै समाजमा पनि अब पछि पार्ने, घृणा गर्ने गर्नुहुन्छ होइन। अनि मलाई चाहिँ यो सुटिङ युनिटमा अब यहाँसम्म ल्याउन चाहिँ हाम्रो टेकेन्द्र कार्की सर हुनुहुन्छ, उहाँलाई चाहिँ हृदयदेखि धन्यवाद दिन्छु होइन। अनि एकदम धन्यवाद दिन्छु। अनि अरू अरू कलाकारहरूलाई पनि एकदम धन्यवाद दिन्छु। उहाँहरूले पनि मलाई जुन अरू सामान्य लेडिज, सामान्य मान्छे हुनुहुन्छ नि, उहाँ सरह नै मलाई सामान्य व्यवहार गर्नुभएको छ होइन। त्यसको लागि धेरै धन्यवाद दिन्छु। अनि घरपेटी आमा बाले पनि मलाई एकदम राम्रो व्यवहार गर्नुभएको छ। उहाँहरूले हामी सुटिङ युनिटलाई अब खानादेखिबाट लिएर सम्पूर्ण व्यवस्था गर्नुभयो, झिझो मान्नु भएको छैन उहाँहरूले। यति भन्दै बिदा हुन्छ।
छोटो छ है समय, त्यसको लागि हाम्रो दिदीलाई धन्यवाद दिँदै अब हाम्रो सानो मगर दिदीले पनि केही भनिदिनु न।
नमस्ते, मेरो नाम चाहिँ सानो मगर। म चाहिँ यो सन्चै सिरियलमा चाहिँ सालीको भूमिका निर्वाह गरिरहेको छु। र आज यो ठाउँसम्म ल्याइपुर्याउनु चाहिँ मलाई बिन्दु केसी र टेकेन्द्र सर हुनुहुन्छ। र आज यो पिरियडमा चाहिँ एकदम रमाइलो फिल भइरहेको छ, नयाँ ठाउँमा घुम्न पाएको छ, अनि देख्न पाएको छ, नयाँ साथीहरू भेट्न पाएको छ, त्यो नै एकदम खुसी लागिरहेको छ। यति नै।
यति भन्नुभयो। हाम्रो छेउबाट हुनुहुन्छ हाम्रो है, छेउबाट सुरु गर्छु म, समय थोरै छ। हाम्रो प्रकाश श्रेष्ठले केही भनिदिनुहोस् न।
नमस्ते, म प्रकाश श्रेष्ठ। अब यो सिरियलमा चाहिँ म अलिक फटा टाइपको देखिन्छु है, ठुलै छ, अलिक फुटुङ फुटुङ, अलिक फटाइ फटाइ टाइपको रोल गरेको छु। अनि यसो गर्लफ्रेन्डहरू बनाउँदै यसो क्यारेक्टरै मेरो त्यस्तै छ, त्यही भएर।
यति भनिहाल्नुभयो उहाँले छोटो है, अहिले लजाउनु भयो उहाँ, वास्तविक जीवनमा नलजाउनु होला। हाम्रो हुनुहुन्छ के भन्नु, अनुषा थापा नापितले केही भनिदिनुहोस् न।
नमस्ते, म कलाकार अनुष्का थापा नापित। हाम्रो यो सञ्चय सिरियलको आज सुटिङ हामी नारायण थानमा आएको छौँ। साह्रै रमाइलो भइरहेछ, सबैजना टिम साथीहरूले एकदम रमाइलो गरिरहनु भएको छ है, टिम पनि रमाइलो भइरहेछ। र मैले चाहिँ यसमा अजय खड्का सर म्याथ सिक्ने इङ्ग्लिस सिक्नेको बुढी म चिन्नुहुन्छ होला नि, हेर्नुहोस् है सञ्चय टिभी।
यति भन्नुभयो। अब हाम्रो चाहिँ हाम्रो छेउमा बस्ने बिन्दु केसी दिदीको छेउमा बस्ने सिस्टरको नाम थाहा भएन, केही भनिदिनुहोस् रोलको। शुभेच्छा तामाङ होला उहाँको नाम।
म शुभेच्छा तामाङ। अनि हाम्रो यो सञ्चय सिरियलमा चाहिँ म
नलजा भन्नुहोस्। उहाँले चाहिँ लजाउनु भयो है।
म चाहिँ भर्खरै होइन, यो सञ्चय सिरियलमा चाहिँ भर्खर भर्खरै आएको हो, धेरै भएको छैन, तर
मेरो
फुल सपोर्ट छ। प्रकाश श्रेष्ठसँग चाहिँ प्रकाश श्रेष्ठको गर्लफ्रेन्ड बनेर खेलेको छु। यहाँ आउनुको लागि मलाई साथ दिनुभएको चाहिँ टेकेन्द्र सर हुनुहुन्छ होइन, टेकेन्द्र कार्की सर चाहिँ, अनि बिन्दु दिदी पनि, बिन्दु केसी पनि, उहाँले पनि मलाई फुल सपोर्ट गर्नुभएको छ यहाँ आउनुको लागि। जुन कुनै बेलामा पनि होइन, यहाँ आउने बेलामा मलाई कल गर्नुहुन्छ, जानुपर्छ भनेर ल्याउनु भएको, त्यसै कारण पनि म आजसम्म पहिलाभन्दा म धेरै अगाडि बढिसकेको छु। त्यसको लागि धेरै धेरै धन्यवाद दिन्छु टेकेन्द्र कार्की सर र अनि बिन्दु केसीलाई।
हजुर भनिहाल्नुभयो। अब सबैको कुरा सुने, अब रविनाजीले लास्टमा बिदा माग्नुहुन्छ। अब सबै कुरा सुनेपछि हाम्रो घरबेटीतर्फ फर्केँ। घरबेटी दिदीले सबै कुरा सुनिहाल्नुभयो। तपाईँलाई सुटिङ युनिटले कतिको डिस्टर्ब गरेको छ, कस्तो कस्तो व्यवहार गर्छन् घरबेटीलाई, एकचोटि भनिदिनु न यहाँ।
मलाई सुन्नुभयो?
हजुर हजुर।
त्यति डिस्टर्ब गरेको छैन।
अब के के लाग्छ मनमा लागेको कुराहरू भनिदिनुहोस् न।
तपाईँलाई हामी देखेर के के लाग्छ?
दाइले नै भन्दा नि
केही लाग्दैन, डिस्टर्ब गरेको छैन।
भनिदिँदा हुन्छ नि त होइन। अब सुटिङमा चाहिँ अब धेरै दुःख दिने, घरको काम भ्याइँदैन होइन, यही सुटिङलाई भनेर बस्नु पर्यो धेरै भन्छ नि। ल दाइले भनिदिनुहोस्, घरबेटी आमा चाहिँ अलिकति लजाउनु भयो।
नमस्कार, म किशोर खड्का। हजुरहरू तर्फप्रति हामी धेरै खुसी भई हामी अहिले हजुरहरूलाई यहाँसम्म लास्ट लास्ट टिममा पनि हामीले राम्रै उ भइरहेको हुँदा म हृदयदेखि नै धेरै स्वागत गर्न चाहन्छु। फेरि फेरि पनि अर्को कुनै सुटिङ लिएर पाल्नु होला भन्ने आशा गौरव साथ म बोल्न चाहन्छु। धन्यवाद।
तपाईँलाई चाहिँ अब यति भनिहाल्नुभयो है, तपाईँले अब दिन्छु भन्नुभयो। अनि तपाईँलाई चाहिँ घरमै सुटिङ छ, खेलौँ जस्तो लाग्छ कि लाग्दैन?
किशोर दाइलाई
खेल्न त मन हुन्थ्यो, अलिक फेरि यस्तै हो, घर परिवार भएपछि काम एक दिन छुट्टी हुँदो रहेछ, उता उता यताउति काममा व्यस्तता भइदो रहेछ। त्यसो भएर अनि त्यसमा चाहिँ मैले अलिक चासो नदिएको जस्तो मलाई लाग्यो।
हजुर,
त्यति भन्दै म फेरि
बिदा माग्छु भन्नुभयो। ल अब चाहिँ
खेल्छु।
हस् त, यति भन्दै अब सम्पूर्ण टिमलाई मैले धन्यवाद दिन्छु। हजुरहरूको सुटिङ चाँडै चाहिँ सयौँ भाग सुन्न पाइयोस्, 500 भाग, हजारौँ भाग पुगेको सुन्न पाइयोस् होइन, मेरो चाहिँ यही कामना छ। अब अरू त के भन्नु छ र, यति भन्दै सबैले भन्नुहोस्
सञ्चय।
अड्किनु भयो होइन, खुसीले हो कि दुःखले हो? अब रविनाजीले के भनिदिनुहुन्छ अन्तिममा?
Thank you so much हाम्रो होल युनिटलाई र यति बिहानदेखि साँझसम्म कराइरहने हाम्रो के भन्नु गाली गरिरहनुहुन्छ सधैँ हाम्रो अभिभावक भनौँ, हाम्रो सबै ग्रुपलाई यसरी भेटाउने, आज हामी एउटा फ्यामिलीको जस्तै गरेर बसिरहेका छौँ यहाँनिर। हप्ताको एक दिन भेट भए पनि एउटा फ्यामिलीको जस्तो गरेर भेट हुन्छ। हाम्रो यो फ्यामिलीलाई बनाइदिने हाम्रो टेकेन्द्र कार्की डाइरेक्टर दाईलाई एकदम मनैदेखि धन्यवाद दिन चाहन्छु। र अलिअलि रिस अलिअलि धन्यवाद, अलिअलि रिस पनि दिन चाहन्छु, किनकि अब हुन्छ नि अब जतिखेर नि अब यो भएन ऊ भएन, अब म चाहिँ बढी कालो कपडा मन पराउने मान्छे, मलाई देख्ने बित्तिकै I hate black भन्न थाल्नुहुन्छ अनि तर टेकेन दाईलाई अब हुन्छ नि अब एउटा फ्यामिली यसरी बनाइदिनु भएको छ, thank you so much, मनैदेखि एकदम धन्यवाद दिन चाहन्छु। र हाम्रो जति पनि होल युनिट हुनुहुन्छ सञ्चय सिरियलको, र उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। एउटा कामलाई काम भनेर यसरी जसरी हाम्रो सञ्चय सिरियललाई अगाडि बढाइरहनु भएको छ, उहाँहरूलाई धेरै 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 धन्यवाद दिन चाहन्छु। अब यो सिरियलसम्म अब लास्टसम्म म रहन्छु या रहँदैन त्यो त अब थाहा छैन, तर पनि जहिलेसम्म छु त्यसलेसम्म राम्ररी अगाडि काम गरेर बढ्नेछौँ र सबैले काममा हेल्प पनि गरिदिनु हुनेछ, त्यो पनि मैले आशा लिएकी छु। र साथै हाम्रो सबैभन्दा विशेष धन्यवाद त यो घरको घरबेटी दिदीलाई र घरबेटी दाईलाई एकदमै धन्यवाद दिन चाहन्छु। त्यसैमा मेरो छोरा पनि मेरो छोरा
यति भन्दै होइन अब हाम्रो सानो मगर दिदीतिर जान्छु, के भन्नुहुन्छ लास्टमा? ल
सबै सुटिङ होलीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हिजोको दिनमा अब म बोल्न अलि लजाउने मान्छे, आज चाहिँ यो सुटिङमा आएर चाहिँ सबै कलाकार दाइ दिदीहरूले चाहिँ मलाई एकदम बोल्न सिकाउनु भयो। अब हरेक कुराहरू डायलगहरूदेखि लिएर हरेक कुराहरू चाहिँ बोल्ने शैलीहरू चाहिँ उहाँहरूले सिकाउनु भयो, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र टेकेन्द्र सरलाई चाहिँ एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि म हिजोको दिनमा भनेको चाहिँ कुनै ठाउँ कुनै एरियामा चाहिँ डान्स गरेर मात्रै बस्थ्यो, अब बोल्ने शैलीहरू चाहिँ त्यति मलाई आउँथेन, अब डान्स मात्रै गरेर हिँड्ने गर्थेँ। र अहिले चाहिँ यो के अरे सञ्चय सिरियलमा आएर चाहिँ अलिकति बोल्ने पनि अलि बोल्ने बानीको पनि अलिक विकास भएको छ, त्यही नै भन्न चाहन्छु। आगामी दिनहरूमा पनि राम्रोसँग चल्दै जाओस्। सम्पूर्ण देश विदेशमा रहनुभएको मेरो साथी दाजुभाइ हरेक इष्टमित्रहरूले चाहिँ लाइक र कमेन्ट सेयर गरेर चाहिँ हेरिदिनु हुन भन्न म चाहन्छु।
लास्टमा चाहिँ म्याथ सिक्ने, इङ्ग्लिस सिक्ने, हेर्नुहोस् है सञ्चय सिरियल नबिर्सिनु होला।
यति बेरसम्म हामीलाई
कृपया रोमान्टिक नेपालमा गएर सञ्चय सिरियल हेर्न पाउनुहुन्छ। कृपया लाइक, कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला।
साथै रहेको बेलवाला घन्टीलाई पनि बजाउन नबिर्सिनु होला।
हाम्रो टेकेन्द्र कार्कीलाई हृदयदेखि नै नमस्कार।
नमस्कार,
धन्यवाद।
बोल्ने शब्द दिनुभयो, तपाईँहरूलाई चाहिँ हृदयदेखि धन्यवाद दिँदै रोमान्टिक नेपालको क्यामेरा यहीँबाट अफ हुन्छ।
धन्यवाद।
Bye bye.
By by बाबुको सुरुवाल।
सञ्चय।